नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 जेठ 6 गते शुक्रबार, इस्वी सम्वत 2022 मे 19 तारिक। विशेष गरी स्थानीय तह निर्वाचन 2079 को पछिल्लो मत परिणामको बारेमा जानकारी, मतगणना जारी रहेको स्थलको अवस्थाको बारेमा जानकारी अनि आज दिनभर पछिल्लो अवस्थामा के के हुँदैछ अनि विभिन्न दलको अग्रता के कस्तो रहेको छ, आज दिनभरिका सम्पूर्ण समाचारसँगै केही राजनीतिक समाचार, केही शिक्षा सम्बन्धी समाचार र केही स्वास्थ्य सम्बन्धी समाचारसँगै अहिले जुन न्युज भाइरल भइरहेको छ मालविका विवाद सम्बन्धी पनि तपाईहरूमा आजको भिडियोमा जानकारी दिनेछौँ। दर्शक महानुभाव, तपाईहरू के भन्न चाहनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा निर्धक्कका साथ भन्न सक्नुहुनेछ। तपाईहरूको भनाइलाई मनन गर्दै अगाडि बढ्ने प्रयास गर्नेछौँ। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य शीर्षकहरूबाट। चन्द्रागिरी नगरपालिकाको मेयरमा घनश्याम गिरी पुनः निर्वाचित। मधेसमै शक्ति गुमाउँदैछन् मधेस केन्द्रीय दल। बालेनले 24,000 मत कटाए, केशव र सिर्जनाको कति? महोत्तरीको साम्सीको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा जसपाले जित्यो। तेमालको अध्यक्षमा कंग्रेस र उपाध्यक्षमा माओवादी विजयी। नवलपरासीको बर्दघाटको मेयरमा कंग्रेस र उपमेयरमा माओवादी विजयी। 21 वर्षदेखि फरार अभियुक्त भोट हाल्न आउँदा समातिए। भरतपुर मेयरमा रेणु दाहाल 3264 मतले अगाडि। मकवानपुरमा कमजोर देखियो एमाले। विमानस्थलमा सिफ्टमा काम गर्ने कर्मचारीले सातामा 2 दिन बिदा नपाउने। स्थानीय चुनावमा खटिएका सुरक्षाकर्मी र कर्मचारीलाई सरकारले दियो धन्यवाद। गणतन्त्र दिवस 3 दिनसम्म मनाउने सरकारको निर्णय। रामधुनी नगरपालिकाको मेयर र उपमेयरमा एमाले विजयी। काठमाडौँमा सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन चलाउन रोक। अर्थतन्त्र बारेमा नेपालकै धनी व्यक्ति विनोद चौधरीले भने नयाँ ड्राइभरले चलाउँदैमा थोत्रो गाडीले गति लिँदैन। सुर्खेतको वीरेन्द्रनगरमा एमाले विजयी, मोहनमाया बनिन् मेयर। पछिल्लो 24 घण्टामा नेपालमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि, 150 जना सक्रिय संक्रमित। हिंसा पीडितलाई सहयोग नगरेपछि विवादमा परेकी मलविकाले मागेन माफी। निर्वाचनमा गठबन्धनका दलहरू इमान्दार भएनन् भन्दै मेटमणि चौधरीको भनाई। अर्थतन्त्र सङ्कटमा पार्न नदिन खाद्यान्न आयातमा कडाई गरौँ भन्दै मिनेन्द्र रिजालले भने। स्थानीय तह चुनावमा गठबन्धन सफल भन्दै मन्त्री पौडेलको भनाई। रात्रिकालीन उडानमा यात्रुहरूलाई सहज हुने वातावरण बनाउन माग। अर्थतन्त्रबारेमा विनोद चौधरीले भने नयाँ ड्राइभरले चलाउँदैमा थोत्रो गाडीले गति लिँदैन। बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा अर्थमन्त्री अनुपस्थित। सुनको मूल्य तोलामा 500 रुपैयाँले बढ्यो। नेप्से परिसूचक 23.51 अङ्कले घट्यो। सरकार रणनीतिक महत्त्वका नदीनाला भारतलाई बेच्न लागि परेको छ भन्दै भीम रावलले भने। मिस नेपालका अन्तिम 28 प्रतिस्पर्धी छानिए। विजयी भएको 5 दिनपछि भेटिएको मतपेटिका गन्दा बराबरी मत गोला प्रथामा शमशेर सिंह नै विजयी। भरतपुरमा फराकिलो मतान्तर बनाउँदै रेणु दाहाल। काठमाडौँको वडा नम्बर 8 मा सृजना सिंहलाई सुरुवाती अग्रता। खुमलटार पुगेर गृहमन्त्री र कानुन मन्त्रीले भेटे प्रचण्डलाई। टिकापुरको मेयरमा जित्यो रेशम चौधरीको पार्टीले। कोर एरिया पुग्दा केशव स्थापितलाई तेब्बर मत धेरै। जो माओवादीसँग मेयरमा पराजित भए तिनैको विजय जुलुस सभामा भाषण गर्न गए। दर्शक महानुभाव, आज देशमा के के भइरहेको छ र के के हुँदैछ यसबारेमा सम्पूर्ण जानकारीसँगै आजको मत परिणाम र साथमा यो समाचार तयार पार्दासम्मको मत परिणाम तपाईँहरूमा राखेका छौँ। तपाईँहरूले यो समाचार हेर्दासम्म मत परिणाम अगाडि वा पछाडि भएको पनि हुन सक्छ, त्यसको लागि हामी माफी चाहन्छौँ। दर्शक महानुभाव, आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ विस्तारमा।
काठमाडौँको चन्द्रागिरी नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका घनश्याम गिरी निर्वाचित भएका छन्। गिरी यसअघि पनि चन्द्रागिरी नगरपालिकाको मेयर थिए। कुल 36,703 मत खसेकोमा गिरीले 15,475 मत ल्याए। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उत्तम बाबु राउतले 14,061 मत ल्याए। उपमेयरमा नेकपा एमालेका बसन्ती श्रेष्ठ निर्वाचित भइन्। उनले 15,564 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्र पार्टीका रोशन दानीले 4,459 मत ल्याए। चन्द्रागिरीमा उपमेयर सत्ता गठबन्धनको राष्ट्रिय जनमोर्चालाई दिने निर्णय भएको थियो। तर उपमेयरमा 10,042 मत बदर भएको थियो। सबै मत उम्मेद्वार नै नभएको रुख चिन्हमा परेको थियो। मधेस केन्द्रित राजनीतिक दलहरू यतिबेला राष्ट्रिय राजनीतिमा आफ्नो स्पेस बनाउने प्रयास गरिरहेका छन्। खस आर्य समुदायका नेताहरूले नेतृत्व गरेका दलहरूसँग एकता गरेर होस् वा आफ्नो सङ्गठनको दायरालाई फराकिलो बनाएर होस्, राजनीतिक मैदानलाई फराकिलो बनाउने कोसिस गरिरहेका छन्। तर आफ्नै उर्वर भूमि मानिएको मधेस प्रदेशमा भने उनीहरू एकपछि अर्को चुनावमा थप कमजोर बन्ने क्रममा छन्। मधेसमा प्रभावशाली मानिएका दुई ठूला दल जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 2074को स्थानीय तह निर्वाचनको तुलनामा यसपटक धेरै जनमत गुमाएको देखिएको छ। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको करिब 80% मत परिणाम सार्वजनिक भइसक्दा मधेस केन्द्रित दलहरूको अवस्था मधेसमै अघिल्लो पटकको तुलनामा झन्डै आधाभन्दा बढी कमजोर देखिएको छ। 2074को स्थानीय तह निर्वाचनमा मधेस प्रदेशमा तत्कालीन सङ्घीय समाजवादी फोरमले मधेसका कुल 136वटा पालिकामध्ये 26वटा र तत्कालीन राष्ट्रिय जनता पार्टी जसपाले 25वटा पालिका जितेका थिए। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले आफ्नो 24,000 मत कटाउँदै निरन्तर अग्रता कायम राखेका छन्। पछिल्लो मत परिणाम अनुसार बालेनले 24,324 मत प्राप्त गरेका छन्। अहिलेसम्म 61,315 मतगणना भएको छ। दोस्रो स्थानमा रहेका एमालेका मेयरका उम्मेद्वार केशव स्थापितले 12,573 मत प्राप्त गरेका छन्। बालेन स्थापित भन्दा 11,751 मतले अघि छन्। गठबन्धनबाट उम्मेद्वार बनेकी काङ्ग्रेसकी सृजना सिंहले 12,093 मत प्राप्त गरेकी छिन्। महोत्तरीको साम्सी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पद जनता समाजवादी पार्टी जसपाले जितेको छ। अध्यक्षमा रामनाथ यादव र उपाध्यक्षमा अनिता कुमारी निर्वाचित भएका हुन्। अध्यक्षमा निर्वाचित रामनाथले 3,893 मत ल्याउँदा नेपाली काङ्ग्रेसका अतिम प्रसाद यादवले 2,582 मत ल्याए। उपाध्यक्ष निर्वाचित जसपाकी अनिता कुमारीले 3,295 मत ल्याउँदा काङ्ग्रेसकी उर्मिला देवी शाहले 2,682 मत ल्याइन्। काभ्रेको तेमाल गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेस र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रले जितेको छ। गठबन्धनको तर्फबाट काङ्ग्रेसका चन्द्र लामा 7,068 मत ल्याएर विजयी भए। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका इन्द्रबहादुर तामाङले 5,900 मत प्राप्त गरे। त्यस्तै उपाध्यक्षमा गठबन्धनका तर्फबाट माओवादीका दलमान डिएम थोकरले 6,660 मत ल्याएर विजयी भए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेकी सामगेल लामाले 4,972 मत ल्याइन्। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेस र उपमेयरमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार निर्वाचित भएका छन्। मेयरमा काङ्ग्रेसका शम्भुलाल श्रेष्ठ र उपमेयरमा माओवादी केन्द्रका रुद्र प्रकाश उपाध्याय निर्वाचित भएका हुन्। मेयर श्रेष्ठले एमालेका मेयर पदका उम्मेद्वार धीरज शर्मा बछ्याललाई 5171 मतको फराकिलो मतान्तरले पराजित गरे। श्रेष्ठले 18,479 मत ल्याउँदा शर्माले 13,327 मत ल्याएका छन्। मेयरमा राष्ट्रिय जनमुक्ति पार्टीकी उम्मेद्वार तारा राणालाई 785 मतान्तरले पराजित गर्दै उपाध्याय निर्वाचित भए। उपाध्यायको 14,595 र राणाको 13,810 मत आएको छ। 16वटा रहेको नगरपालिकामा 2वटा वडा एमाले जितेको छ। नेपाली काङ्ग्रेसले 11, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र उम्मेद्वारले एक एकवटा वडाको वडाध्यक्ष जितेका छन्। साबिक पुनरावेदन अदालत पोखराले कैद र जरिवाना सुनाएका लमजुङको मध्य नेपाल नगरपालिका 1 जिताका 51 वर्षीय भूपेन्द्र पौडेललाई प्रहरीले पक्राउ गरेको छ। 2057 सालको अन्त्यतिर भएको चोरी तथा डाकामा संलग्न रहेको आरोपमा उनी 2058 वैशाखतिर 3 साता प्रहरी हिरासतमा बसेका थिए। लमजुङ जिल्ला अदालतले साधारण तारिकमा छाडेका उनलाई तत्कालीन पुनरावेदन अदालत पोखराले 2060 फागुन 3 गते डाँडा चोरी मुद्दामा 5 वर्ष 11 महिना 7 दिन कैद र 47,87,250 रुपियाँ जरिवाना तोकेको थियो। तर उनी फरार थिए। तर चुनावमा भोट हाल्न गाउँ आएका सूचनाका आधारमा उनलाई पक्राउ गरी कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक कृष्णबहादुर कार्कीले बताए। प्रहरीका अनुसार उनका सुरुमा फाइलहरूमा घटनाबारे एकिन तथ्याङ्क भेटिएको छैन। भरतपुर महानगरपालिकामा 45,762 मतगणना हुँदा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 3264 मतको अग्रता लिएकी छिन्। जारी मतगणना अनुसार रेणुले 17,290 मत ल्याएकी छिन्। उनलाई पछ्याइरहेका नेकपा एमालेका विजय सुवेदीले 14,026 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर स्वतन्त्र उठेका जगन्नाथ पौडेलले पनि अहिलेसम्म 7,040 मत ल्याएका छन्। उपमेयरतर्फ गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले फराकिलो अग्रता बनाएका छन्। उनले 18,848 मत ल्याउँदा एमाले राप्रपा गठबन्धनकी हिमाला गुरुङले 11,219 मत मात्रै ल्याएकी छिन्। 2074को स्थानीय तह निर्वाचनमा हेटौँडा उपमहानगरपालिकासहित 6वटा स्थानीय तहमा प्रमुख र उपप्रमुख दुवै तथा थप 2वटा पालिकामा उपप्रमुख जितेको नेकपा एमाले यसपटक कमजोर देखिएको छ। 8वटा पालिकाको अन्तिम नतिजा आउँदा उसले इन्द्र सरोवर गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै, भीमफेदी गाउँपालिकामा अध्यक्ष मात्र जितेको छ। मत परिणाम आउन बाँकी हेटौँडा उपमहानगरपालिकामा र बागमती गाउँपालिकामा यो समाचार तयार पार्दासम्म एमाले उम्मेद्वार पछि परेका छन्। नतिजा सार्वजनिक भएका पालिका मध्ये 5वटामा नेपाली काङ्ग्रेसको नेतृत्व छ भने एउटामा माओवादीले प्रमुख जितेको छ। 2074को निर्वाचनमा आफ्नो पक्षमा पारेको मनहरी, कैलाश, मकवानपुर गढी एमाले गुमाएको छ। एमाले गुमाएका ठाउँमा काङ्ग्रेसले नेतृत्व गरेको छ। मकवानपुरमा पहिलो शक्तिका रूपमा 2049 सालदेखि नै लगातार नेतृत्व गर्दै आएको एमालेबाट 2074मा काङ्ग्रेसले रासिङराङ र बकैया खसेको थियो। बागमती र थाहा नगर माओवादीले जितेको थियो। हेटौँडा उपमहानगरमा बलियो उपस्थिति देखाएको एमाले केही वाडा गुमाएको छ। एमाले हेटौँडा उपमहानगरपालिकाको 3, 7, 17 गुमाएको छ भने 4, 5, 14, 15, 18, 19मा अध्यक्ष जितेको छ। बाँकी वडाको मतगणना हुँदैछ। सरकारले साताको 2 दिन सार्वजनिक बिदा कार्यान्वयनमा ल्याएको छ, तर विमानस्थलहरूमा सिफ्टमा काम गर्ने कर्मचारीले भने 6 दिन नै ड्युटी गर्नुपर्ने गरी नेपाल उड्डयन प्राधिकरणले नियम बनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार साबिकमा 10 देखि 5 बजेसम्म जनरल ड्युटीसम्म कायम गरिएका कर्मचारीलाई मात्र साताको 2 दिन बिदा दिने निर्णय गरेको छ। तर सिफ्टमा काम गर्ने कर्मचारीले भने प्राधिकरणले तोकेको सिफ्टमा समय अनुसार साताको 6 दिन नै ड्युटी गर्नुपर्ने नियम बनेको छ। प्राधिकरणका निर्देशक विनोद प्रसाद नेउपानेले प्राधिकरण मातहतका निकायलाई पत्रचार गर्दै बिदाबारे निर्णय जानकारी गराएका छन्। प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही अनुसार त्रिभुवन विमानस्थलले स्थल व्यवस्थापन गरी कार्यान्वयन थालेको हो। विमानस्थलको अपरेसन समय 24 घण्टा सञ्चालन गर्दा प्रति सिफ्ट ड्युटी समय 6.5 घण्टा तोकिएको छ। यसरी सिफ्ट कायम गर्दा बिहान 6 बजेबाट दिउँसो 12:30 बजेसम्म पहिलो सिफ्ट तोकिएको छ। त्यस्तै दिउँसो 12:30 बजेदेखि साँझ 7 बजेसम्म दोस्रो सिफ्ट तोकिएको छ। साँझ 7 बजेबाट भोलिपल्ट बिहान 6 बजेसम्म तेस्रो सिफ्ट तोकिएको छ। तेस्रो सिफ्टमा तोकिएको 6.5 घण्टाभन्दा बढी हुन आउने अतिरिक्त समयका लागि भने अतिरिक्त भत्ता सुविधा उपलब्ध गराउने गरी प्राधिकरणले ड्युटी our तोकेको छ। सरकारले स्थानीय तह सदस्य निर्वाचनमा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीलाई धन्यवाद दिएको छ। वैशाख 30 गते देशभर एकैचोटि भएको स्थानीय तह निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको सहयोग अतुलनीय भएको भन्दै सरकारले धन्यवाद दिएको हो। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकमा सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचनमा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको गृह मन्त्रालयका सहसचिव फणिन्द्र मणि पोखरेलले जानकारी दिए। बैठकमा गृहमन्त्री खाँडले निर्वाचनको महत्त्वलाई बुझेर जनतालाई सहज ढङ्गले मतदान केन्द्रमा सुरक्षा दिनु चुनौतीपूर्ण रहेको बताए। निर्वाचनको दिन मतपत्र र मतपेटिकाको सुरक्षा दिने विषय अझै चुनौतीपूर्ण रहेकाले यसमा सहजता दिन सहयोग पुर्याउने सबै निकाय र पक्षलाई धन्यवाद दिनुभएको पोखरेलले बताए। बैठकमा गृहमन्त्री खाँडले निर्वाचनका क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको र मृत्यु भएकाप्रति श्रद्धाञ्जली दिएको पनि जानकारी दिनुभएको छ। सरकारले गणतन्त्र दिवस 3 दिनसम्म मनाउने भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको गणतन्त्र दिवस 2079 मूल समारोह समितिको बैठकले गणतन्त्र दिवस 3 दिनसम्म कार्यक्रम गरी भव्य रूपमा मनाउने निर्णय गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले यही जेठ 14, 15 र 16 गते विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाउने निर्णय गरेको हो। जेठ 14 गते साँझ सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयले राष्ट्रिय झण्डा एवं ब्यानर सजाई साँझ दीपावली गर्ने र आम नागरिकलाई दीपावली गर्न अनुरोध गर्ने निर्णय समितिले गरेको छ। 15 जेठमा हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन गरी राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुँडी खेलमा औपचारिक मूल समारोह गरिने सदस्य सचिव गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेले जानकारी दिए। त्यसै दिन साँझ आम नागरिक र सरकारी तथा सार्वजनिक कार्यालयहरूले आ आफ्नो घर, कार्यालय एवं सार्वजनिक स्थलहरूमा दीपावली गर्ने कार्यक्रम तय भएको छ। 16 जेठमा रेडियो नेपाल तथा नेपाल टेलिभिजनबाट जागरण गीत प्रसारण गर्ने तथा देशव्यापी रूपमा र सरकारी तथा सार्वजनिक निकायहरूले आआफ्नो घर, कार्यालय एवं सार्वजनिक स्थलहरूमा साँझ दीपावली गर्ने कार्यक्रम तय भएको छ। सुनसरीको रामधुनी नगरपालिकाको मेयर र उपमेयर दुवै पदमा नेकपा एमाले विजयी भएको छ। एमालेका उम्मेद्वार शङ्करलाल चौधरीले 13,372 मत ल्याएर मेयरमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका सुदीप अधिकारीले 11,405 मत ल्याएर पराजित भए। त्यस्तै नगरपालिकाको उपमेयरमा एमालेकी तारा थापाले 12,220 मत ल्याएर निर्वाचित भएकी छिन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसकी आशा कुमारी चौधरीले 10,493 मत ल्याएर हारिन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक बिदाका दिन सरकारी सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। बिहिबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जानकारी दिए। अब अत्यावश्यक भए जिल्ला प्रशासन कार्यालयबाट पास जारी हुन्छ, नभए सरकारी नम्बर प्लेटको गाडी चलाउन पाइन्न। पौडेलले भने पास नलिई र अत्यावश्यक बाहेक सवारी चलाए जफत गर्न ट्राफिक प्रहरीलाई निर्देशन भएको छ। उद्योगपति एवं नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले अर्थतन्त्रमा अहिले देखिएको सङ्कट वर्तमान सरकार र अर्थमन्त्रीका कारण नआएको बताएका छन्। बिहिबार संसदमा विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै उनले अर्थतन्त्रलाई थोत्रो बनाउने क्रमको सिलसिला लामो समयदेखि चलेको बताए। ड्राइभर बदलिँदैमा थोत्रो गाडीले तीव्र गति समाउँदैन। अहिलेको अर्थतन्त्रको अवस्था यही हो। वर्तमान अर्थमन्त्री र सरकारलाई दोष छैन। यो सरकारले त एउटा बजेटसम्म पनि पेश गर्न पाएको छैन, उनले भने। चौधरीले आफूले अर्थतन्त्र सम्हालेका बेला समस्या केही छैन भन्दै कमजोरी लुकाउने र बाहिर आएपछि मात्र समस्या देखाउने प्रवृत्ति खलनायक भएको बताए। अर्थतन्त्रबारे बजेटका बेला मात्र छलफल हुन्छ, अरू बेला अर्थतन्त्र कता गइरहेको छ भन्ने बारे किन गम्भीरताका साथ छलफल गरिएन, उनले प्रश्न गरे। विकास बजेट कार्यान्वयन गर्न नसक्ने, प्रशासनिक क्षमता ह्रास भएको विषय दशौं पटक उठाउँदा समेत सम्बोधन नगरिएको भन्दै उनले भने, यसै कारण हो भने साल पनि पुँजीगत खर्च 31% मात्रै भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको मेयर र उपमेयरमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा मोहन माया ढकाल र उपमेयरमा नीलकण्ठ खनाल निर्वाचित भएका छन्। गठबन्धनका उम्मेद्वार उपेन्द्र खड्कालाई 554 मत अन्तरले पराजित गर्दै ढकाल मेयरमा निर्वाचित भएकी हुन्। ढकालले 16,038 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उपेन्द्र खड्काले 15,484 मत प्राप्त गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका मुकुन्द श्याम गिरीले 10,006 मत ल्याएका छन्। उपमेयरमा विजयी खनालले 20,364 मत पाएर विजयी भएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रकी शक्ति ढकालले 11,533 मत पाइन्। त्यस्तै राप्रपाकी लक्ष्मीकुमारी सार्कीले 3,697 मत प्राप्त गरेकी छिन्। वीरेन्द्रनगर नगरपालिकामा 2074को स्थानीय निर्वाचनमा काङ्ग्रेसमा मेयर निर्वाचित भएको थियो, तर यसपटक भने गठबन्धन गर्दा पनि पराजित भयो। मेयरमा विजयी ढकाल निवर्तमान उपमेयर हुन्। 2074मा एमालेका बलराम शर्मा मेयरमा पराजित हुँदा ढकालले अत्याधिक मतसहित उपमेयर जितेकी थिए। पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको मृत्यु भने भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2580 जनाको PCR परीक्षणमा 12 जना र 1047 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी 12 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएका छन् भने हाल देशभर 150 जना सक्रिय संक्रमित छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,247 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,66,938 जना संक्रमण मुक्त भएका छन्। पूर्व मिस नेपाल मालविका सुब्बाले सामाजिक सञ्जाल मार्फत माफी मागेकी छिन्। सामाजिक सञ्जाल टिकटक मार्फत पीडितले आफूमाथि बलात्कार भएको विषयमा सुब्बालाई भन्दा बेवास्ता गरेको आरोप लगाएकी थिइन्। पीडितको कुरापछि सामाजिक सञ्जालमा सुब्बामाथि धेरैले नकारात्मक प्रतिक्रिया दिएपछि उनले फेसबुकमा लामो पोस्ट लेख्दै माफी मागेकी हुन्। सामाजिक सञ्जालमा सुब्बाले पीडितलाई सम्बोधन गर्दै लेखेकी छिन्, म माफी माग्न चाहन्छु, मलाई राम्रोसँग याद छैन उनीमाथि भएको के थियो भनेर, तर मलाई याद छ तिमीले मलाई फोन गरेकी थियौ र कुरा गर्न खोजेकी थियौ, तर यो समयमा तिमीलाई सहयोग गर्न सकिन जुन समयमा तिमीलाई मेरो आवश्यकता थियो। उनले लेखेकी छिन्, यो माफी दिन योग्य छैन र मैले तिमीबाट यो आशा पनि गरेकी छैन। म माफी माग्न चाहन्छु। त्यो समयमा मैले तिमीलाई राम्रोसँग सुनिन र विश्वास गरिन, सहयोग पनि गरिन। कसैले तिमी म प्रति रिसाउनु जायज छ, यो सबै कुराका लागि म योग्य छु। मैले सामाजिक सञ्जालमा तिम्रा पोस्टहरू हेरेपछि त्यसपछि तिमीले भोगेका कुराहरूका लागि म जिम्मेवार छु। मलाई थाहा छ अहिले धेरै ढिला भइसकेको छ, तर अब तिम्रा लागि मैले जे गर्न सक्छु त्यो गर्नका लागि म तयार छु। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले पाँच दलीय गठबन्धनमा इमान्दारिता नदेखिएको बताएका छन्। बिहिबार संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै उनले निर्वाचनको परिणामबाट आफूहरू सन्तुष्ट हुन नसकेको बताए। निर्वाचनमा काङ्ग्रेसले इमान्दारिता देखाउन नसकेको र माओवादी केन्द्र भने व्यापारिक मानिसले जस्तै फाइदा हुनेतिर मात्रै ढल्किएको उनको आरोप छ। चुनावी मत परिणाममा हामी सन्तुष्ट छैनौँ। जुन तरिकाले पाँच दलीय गठबन्धनमा इमान्दारिता हुनुपर्थ्यो त्यस्तो देखिएन। उनले भने, हामीले जुन खालको रिजल्ट अपेक्षा गरेका थियौँ त्यो आउन सकेन। चौधरीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सचिए मात्र गठबन्धनलाई अरू अगाडि बढाउन सकिने बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले बढ्दो आर्थिक सङ्कटका विषयमा संसदमा गम्भीर छलफल गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभामा बिहिबार आगामी बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी विधेयकहरूमाथिको छलफलमा बोल्दै नेता रिजालले सरकार र प्रतिपक्ष नभनी सबै पक्ष अर्थतन्त्र सङ्कटको विषयमा गम्भीर हुन आग्रह गरे। खाद्यान्न, लत्ता कपडा लगायतका आयातमा भइरहेको ठूलो खर्चले शोधानन्तर घाटालाई बढाउँदै लगेको भन्दै उनले कृषि उपज, खाद्यान्न, लत्ता कपडा आयात रोक्नुपर्ने बेला भएको बताए। वार्षिक 3 खर्ब 30 अर्बको खाद्यान्न र कृषि आयात प्रतिस्थापन गर्न सोच्ने बेला आयो। रिजालले भने, लत्ता कपडाको आयात 40 अर्बबाट बढेर 145 अर्ब पुग्यो। स्वास्थ्य तथा औषधि, इन्धन लगायत वस्तुको आयात बढेको विषयमा गम्भीर भएर सोच्नुपर्ने रिजालले बताए। रेमिटेन्स र भन्सार करबाट प्राप्त हुने राजस्व चलाउने जमानाको जन्म भएको भन्दै उनले राजस्वको दुरुपयोग रोक्न पनि आग्रह गरे। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको बताएका छन्। बिहिबार संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै उनले आंशिक कमी कमजोरी भए पनि निर्वाचनमा गठबन्धन सफल भएको बताए। गठबन्धन सफल भयो, आंशिक रूपमा भएका कमी कमजोरीलाई हामी सच्याउँछौँ, समीक्षा गर्छौँ। गठबन्धनकै कारण उल्लेख्य रूपमा गठबन्धनको पक्षमा जनमत पनि प्रकट भएको छ। मन्त्री पौडेलले भने उनले नेकपा माओवादी केन्द्र आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनसम्म यही गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको समेत बताए। संविधान र राजनीति प्रणाली अझै पनि खराबमा रहेको भन्दै उनले त्यसका लागि गठबन्धन आवश्यक रहेको बताए। मन्त्री पौडेलले काङ्ग्रेसले माओवादी केन्द्रलाई भोट नहालेको भन्ने कुरा साँचो नभएको बताए। केही ठाउँमा त्यस्तो भए पनि सबै ठाउँमा नभएको उनको भनाइ छ। रात्रिकालीन उडानमा यात्रुहरूलाई सहज हुने वातावरण बनाउन वायुसेवा सञ्चालक सङ्घले माग गरेको छ। नेपालमा 1 जेठबाट लागू हुने गरी अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा र आन्तरिक विमानस्थलहरू रात्रिकालीन उडान हुने 18 घण्टा सञ्चालनमा आउन लागेका छन्। यसबाट करिब 15% उडानहरू रातको 8 बजेदेखि 12 बजेसम्मका लागि धकेलिएको छ। यसरी हुने रात्रिकालीन उडानका दौरान गन्तव्य विमानस्थलमा पुग्ने यात्रुलाई समस्या हुने भन्दै वायुसेवा सञ्चालक सङ्घ नेपालले सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग समन्वय तथा सहजीकरण गर्न माग गरेको छ। विमानस्थलबाट आउजाउका लागि यातायात व्यवसायी र होटलसँग आवश्यक सहजता र समन्वयका लागि वायुसेवा सञ्चालक सङ्घले माग गरेको हो। अहिले काठमाडौँबाट झापाको भद्रपुर, मोरङको विराटनगर, धनुषाको जनकपुर, बाह्रको सिमरा, रूपन्देहीको भैरहवा, बाँकेको नेपालगञ्ज र कैलालीको धनगढी विमानस्थलमा रात्रिकालीन उडान हुन्छ। विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकको छलफल संसदमा जारी छ। विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकको छलफल संसदमा जारी छ। तर बिहिबारको छलफलमा अर्थमन्त्री जनार्दन शर्मा नै उपस्थित नभएपछि सांसदहरूले आपत्ति जनाएका थिए। उता अर्थमन्त्रीको सचिवालयले भने सांसदहरूको ध्यानाकर्षणलाई उच्च सम्मान गर्दै संसदमा उठेका सबै विषय टिपोट गरी अर्थ मन्त्रालयमा आउने व्यवस्था मिलाइएको बताएको छ। अर्थमन्त्रीका प्रेस विज्ञ अजित अधिकारीले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी गराएका हुन्।
बिहिबार सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य तोलामा 500 रुपियाँले बढ्दा चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेको छ। बिहिबार छापावाला सुनको मूल्य तोलामा 96,300 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 95,800 रुपियाँ कायम भएको छ। त्यस्तै चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,255 रुपियाँ तोकिएको छ। बुधबार छापावाला सुनको मूल्य 95,800 र तेजाबी सुनको मूल्य 95,003 रुपियाँ थियो। त्यस्तै चाँदी तोलामा 1,250 रुपियाँमा खरिद बिक्री भएको थियो। बुधबार झिनो अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से बिहिबार पुनः ओह्रालो लागेको छ। 23.51 अङ्कले घटेर परिसूचक 2250.91 अङ्कमा झरेको बजारमा म्युचुअल फन्ड उपसमूह बाहेक कारोबारमा आएका सबै समूह रातम्य बनेका छन्। बिहिबारको दोस्रो बजारमा 219 कम्पनीको 37,98,263 किता सेयर 23,569 पटक खरिद बिक्री हुँदा कुल कारोबार रकम 1 अर्ब 30 करोडमा सीमित भयो, जुन बिहिबारको भन्दा 2 करोडले कम हो। कुल कारोबार भएका 219 मध्ये बिहिबार 169 कम्पनीको सेयर मूल्य घटे भने 19वटा मात्रै कम्पनीको सेयर मूल्य बढ्दा 2 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएन। बिहिबार जनरल इन्सुरेन्स कम्पनीको सेयर मूल्य 7.45% सबैभन्दा धेरै बढ्यो भने मेलुङ खोला जलविद्युत एनएमबी हाइब्रिड फन्डको सेयर मूल्य 2% बढ्यो। नेकपा एमालेका नेता भीम रावलले राष्ट्रिय स्वार्थ र रणनीतिक महत्त्वका नदीनाला भारतलाई बेच्न सरकार लागि परेको आरोप लगाएका छन्। बिहिबार संसदमा विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा बोल्दै रावलले यस्तो बताएका हुन्। भारतबाट 32 रुपियाँमा वार्षिक 800 मेगावाटसम्म बिजुली किन्ने र देशमा धेरै बिजुली भएको भन्दै राष्ट्रिय स्वार्थ र रणनीतिक महत्त्वका नदीनाला बेच्ने काम तत्काल रोक्न बजेटमै उल्लेख हुनुपर्ने रावलले बताए। उनले नदी र जलस्रोतको समुचित प्रयोग र दीर्घकालीन नीतिमा बजेटको प्राथमिकता नभएको बताए। भारतीय कम्पनी जीएमआरसँग 2073मा भएको सम्झौताबाट माथिल्लो कर्णाली भारतले ओगटेको विषयमा पनि उनले आपत्ति जनाए। आयोजना ओगटेको 6 वर्ष हुँदा पनि सरकार मौन छ। हालसम्म नेपाललाई 4 अर्ब रुपियाँ हर्जाना तिर्नुपर्नेछ। रावलले भने त्यो जरिवानाबाट भारतीय कम्पनी जोगाउन प्रधानमन्त्री आफै लागेका छन्। रावलले अगाडि भने चिनिया लगानीको बिजुली भारतले नकिन्ने भनेर प्रधानमन्त्रीले पश्चिम सेती भारतलाई दिने विषय करतुत हो। नेपालको ऊर्जा उत्पादक अब नेपाल जस्तो स्वतन्त्र राष्ट्रले गर्न नसक्ने भयो त। सरकारले अरुण चौथो आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अनुमति दिएको, तर कुनै सरकारी निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिनै प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले भारतलाई सेयर बेच्ने निर्णय गरेको भन्दै रावलले आपत्ति जनाए। मिस नेपाल 2022 का अन्तिम 28 जना प्रतिस्पर्धी छानिएका छन्। अडिसन दिएका 196 जना मध्ये योग्यता पुगेका प्रतिस्पर्धी छनौट गरिएको the hidden ट्रेजरले जनाएको छ। हिडन ट्रेजरका निर्देशक प्रमोद कंसाकारका अनुसार 28 जनाबाट पनि अन्तिम 24 जना प्रतिस्पर्धी तय हुनेछन्। छनौट भएका सबैको नाम आगामी साता सार्वजनिक गर्ने तयारी गरिएको छ। अन्तिम 28 जना प्रतिस्पर्धी मध्ये मिस सुदूरपश्चिमलाई धेरै प्रवेश दिइएको छ। यसपटक इतिहासमै पहिलो पटक झन्डै 800 जनाले मिस नेपालमा आवेदन दिएका थिए। मापदण्डमा लचिलो नियम लगाइए पनि आवेदन बढेका हुन्। कर्णाली प्रदेशको सुर्खेतमा पहिलो पटक अडिसन दिइएको थियो। यसपटक सातै प्रदेशमा अडिसन गरिएको थियो। आवेदन दिएका मध्ये 196 जनालाई मात्र अडिसनको मौका दिइएको थियो। एउटै नाम नदोहोरिएका, एकैजनाले धेरै पटक आवेदन दिएका र कागजपत्र पूर्णता नभएका आवेदकलाई अडिसनमा भाग लिन दिइएन। छानिएकालाई आगामी साता अभिमुखीकरण तालिम समेत दिइने भएको छ। 5 दिन अघि वाडाध्यक्षमा निर्वाचित भएका माओवादी केन्द्रका शमशेर सिंहलाई बिहिबार बिहान एउटा खबर आयो। फोनमा उनलाई सोधियो, तपाईँको वाडाको एउटा गन्न बाँकी रहेको मतपेटिका भेटियो। यो सुनेर सुरुमा त शमशेर सिंह अचम्ममा परे। त्यसपछि हत्तपत्त मतगणना स्थलमा पुगे। नभन्दै भेटिएको एउटा मतपेटिका उनकै 8 नम्बर वाडाको मतपेटिका रहेछ। यो घटना महोत्तरीको बर्दिवास नगरपालिकाको हो। नयाँ मतपेटिका भेटिएपछि बिहिबार 3 बजे सर्वदलीय बैठकबाट उक्त मतपेटिकाको मतगणना गर्ने निर्णय भयो। पछि भेटिएको मतगणना गर्दा माओवादी केन्द्रका शमशेर सिंह लामा र नेकपा एमालेका रुद्र मगरले बराबरी मत ल्याए। लामा र मगर बीच 5 दिन अघिको नतिजामा जम्मा 7 मतको फरक थियो। लामाले 751 मत पाएका थिए भने मगरले 744 मत परेको थियो। तर भेटिएको मतपेटिकाको मतगणना गर्दा मगरले लामालाई उछिने। मगरले 23 मत पाए भने लामाले जम्मा 16 मत पाए। अन्तत अघिल्लो मत परिणाममा समेत जोड्दा दुवैको मत समान 767 भयो।
भरतपुर महानगरमा मेयरका उम्मेद्वार रेणु दाहालले मतान्तर फराकिलो बनाउँदै लगेकी छिन्। अहिलेसम्मको मतगणनामा रेणु 3264 मतले अघि छिन्। भरतपुर महानगरपालिकामा 45,762 गणना हुँदा मेयर रेणु दाहालले 17,290 मत ल्याएकी छिन् भने विजय सुवेदीले 14,026 मत ल्याएका छन्। त्यस्तै बागी उम्मेद्वार जगन्नाथ पौडेलले 7,040 मत ल्याएका छन्। काङ्ग्रेसबाट उपमेयर उठेका चित्रसिंह अधिकारीले 19,848 मत ल्याएका छन् भने राप्रपाबाट हिमाला गुरुङले 11,219 मत ल्याएकी छिन्। काठमाडौँ महानगरपालिकाकी काङ्ग्रेस मेयर उम्मेद्वार सृजना सिंहले वाडा नम्बर 8मा सुरुवाती अग्रता लिएकी छिन्। वाडा नम्बर 8मा अहिले मतगणना भइरहेको छ। पछिल्लो विवरण अनुसार यो वाडामा सृजनाको मत स्वतन्त्र उम्मेद्वार बालेन शाह र एमालेका केशव स्थापित भन्दा धेरै छ। यो वडाको 200 मतगणना गर्दा सृजनाले 99 मत पाएकी छिन्। उनका प्रतिस्पर्धी बालेन शाहले भने 40 मत पाएका छन्। एमालेका स्थापितले जम्मा 17 मत पाएका छन्। अहिले वाडा नम्बर 1, 2, 3, 4 र 5 को मतगणना सकिसकिएको छ। यी सबै वडामा शाह नै अगाडि छन्। त्यस्तै वाडा नम्बर 6, 7, 8, 28, 29, 30, 31 र 32 को मतगणना भइसकेको छ। यी वडाहरूमा पनि शाह नै अगाडि देखिन्छन्। गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। आज बिहान खुर्बलटार पुगेर उनीहरूले प्रचण्डलाई भेटेका हुन्। समसामयिक राजनीतिबारे भेटवार्ता केन्द्रित थियो। सरकारले संसदमा पेश गर्न लागेको विभिन्न विधेयकबारे पनि भेटवार्तामा छलफल गरिएको गृहमन्त्री खाँडले बताएका छन्। समसामयिक राजनीति सरकारको संसदमा पेश गर्न लागेको विभिन्न विधेयकहरूबारे भेटमा छलफल भयो। गृहमन्त्री खाँडले भने प्रतिनिधि सभाको जारी अधिवेशनमा राजनीतिक दलहरू बीचको सहमतिमा नागरिक विधेयक पेश गर्ने विषयमा पनि भेटमा छलफल भएको छ। गृहमन्त्री खाँडले नागरिक विधेयकहरूबाट पटक पटक दलहरूसँग छलफल गरेका थिए। सरकारले दलीय सहमतिमा नागरिकता विधेयक संसदमा पेश गर्ने तयारी गरेको छ। दलीय सहमति जुटाउन गृहमन्त्री खाँड र कानुन मन्त्री शर्माले माओवादी अध्यक्ष दाहालसँग कुराकानी गरेका थिए। कैलालीको टिकापुर नगरपालिकाको मेयर नागरिक उन्मुक्ति पार्टीले जितेको छ। जेलमा रहेका निलम्बित सांसद रेशम चौधरीको अगुवाईमा केही महिना अघि दर्ता भएको उक्त पार्टीले स्थानीय तह चुनावमा पहिलो जित हात पारेको हो। नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार रामलाल डकौरा थारूले सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वार नवराज रावललाई 3000 बढी मतले हराएका हुन्। थारूले 9692 मत प्राप्त गरेका छन् भने रावलले 6642 मत पाए। निर्वाचित थारू टिकापुर 7 का निवर्तमान वाडाध्यक्ष समेत हुन्। उपमेयरमा भने गठबन्धनबाट माओवादी केन्द्रबाट उम्मेदवारी दिएका खड्ग शाहले जितेका छन्। शाहले नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार दिएकी उल्ला देवी विश्वकर्मालाई हराएका हुन्। शाहले 7955 मत पाए भने विश्वकर्माले 7802 मत ल्याइन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले भने जस्तै काठमाडौँको कोर एरिया पस्दै गर्दा तेब्बर मतले अग्रता बनाएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 स्थित महाबौद्ध स्थितका क्षेत्रमा मत गनिरहँदा स्थापितले रौरो चुनाव चिन्हका बालेन शाहलाई तेब्बर बढी मतले छाडेका हुन्। रैथाने नेवार समुदायको बाक्लो बसोबास रहेको वडा नम्बर 27मा 300 मत गन्दा स्थापितले 146 मत ल्याएका छन् भने बालेनले तेब्बर कम अर्थात् 43 मत मात्रै पाएका छन्। उता नेपाली काङ्ग्रेसकी उम्मेद्वार सृजना सिंहले बालेनलाई पछ्याउँदै 41 मत ल्याउन सफल भएकी छिन्। अर्कोतिर आँखी झ्यालका सुमन स्यामीले 31 भोट ल्याएका छन्। पछिल्लो स्थानीय तह निर्वाचन 2074मा गोर्खाको पालुङटार नगरपालिकामा नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर दीपक बाबु कँडेल यसपटकको निर्वाचनमा पराजित भए। पराजित मात्र हो र तेस्रो स्थानमा खुम्चिन पुगे। 2074मा आफैले पराजित गरेका माओवादी केन्द्रका विवश चिन्तनबाट उनी पराजित हुनु पर्यो। अन्तिम मत परिणाम सार्वजनिक भएसँगै पालुङटारको मेयर, उपमेयर र 4वटा वडामा विजय हासिल गरेको माओवादी केन्द्रले विजय जुलुस निकाल्यो। जुलुसको अग्रपंक्तिमा मेयरका विजय उम्मेद्वार विवश चिन्तन र उपमेयरकी उम्मेद्वार वन्दना पाण्डे थिइन्। विजयी दुवैजना अबिर र मालाले छोपिएका थिए। यी दुवैजनाको बीचमा अर्का एक व्यक्ति थिए। विजय जुलुसमा अन्य सहभागी झैँ उनको अनुहार पनि हँसिलो थियो। ती व्यक्ति विजय जुलुसमा सहभागी मात्र भएनन्, सम्बोधन गरे पनि। तपाईँहरू पालुङटारको भाग्यरेखा कोर्न आएका जनप्रतिनिधिहरू हुनुहुन्छ भन्दै विजयी माओवादी केन्द्रका उम्मेद्वारहरूलाई खुसी साथ बधाई दिए। जो माओवादीसँग मेयरमा पराजित भए तिनैको विजय जुलुसमा भाषण गर्न गएका थिए। हवस् त दर्शक महानुभावहरू, आजलाई स्मार्ट खबरको यो न्युज बुलेटिन यही सकिन्छ। तपाईँहरू हामीलाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला र पल पलको अपडेटका लागि हामीलाई निरन्तर हेर्दै गर्नुहोला। हामी निरन्तर पुनः पनि उपस्थित हुनेछौँ। अहिलेलाई भने म बिदा चाहन्छु। हेर्दै रहनुहोला स्मार्ट खबर। नमस्कार।